अब यहाँ तपाईहरुले पूर्वमा टिस्टा नदी देख्नुहुन्छ यो नक्सामा, पश्चिममा चाहिँ सतलज रिभर लेखेको देखेकै छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ। पूर्वमा टिस्टा, पश्चिममा सतलज, योभन्दा अगाडिसम्मको नक्सा हो। आज हामीले यो नक्सा चौथो संस्करण हो, यो नक्सा पाँचौँ संस्करण हो। अब यहाँ के फरक छ? आजको यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष परम आदरणीय मलाई प्रेरणा दिनुहुने हिरालाल तण्डुकारज्यू, विशाल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य चेतन ओलीज्यू, मेरा मित्र रत्न प्रजापतिज्यू, अनि विशाल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सहित सम्पूर्ण पदाधिकारी र कार्यकर्ता साथीहरू र आजका नायक पत्रकार साथीहरू। आजको नायक चाहिँ फणीन्द्र नेपाल होइन, यहाँ आजका नायक दुईटा छन्, एउटा ग्रेटर नेपालको तस्बिर मानचित्र, अर्को चाहिँ तपाईँहरू पत्रकारहरू। तपाईँहरूको साथ र सहयोग बिना यसले विश्वव्यापीकरण हुने अवसर पाउँदैन थियो र आज तपाईँहरूको त्यो सम्मानजनक उपस्थिति, प्रेरणादायी उपस्थितिले एकैचोटि ग्रेटर नेपालको नक्सा विश्वव्यापी भएको छ। यसमा म तपाईँहरूप्रति अत्यन्त खुसी प्रकट गर्दै तपाईँहरूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु। हामीले भर्खरै ग्रेटर नेपालको पाँचौँ संस्करण, नक्साको पाँचौँ संस्करण त्यसको सार्वजनिक गर्ने काम गऱ्यौँ। तर तपाईँहरूले चाहिँ यसको महत्त्व यो कसरी फरक छ त अघिल्लो भन्दा? चौथो संस्करणमा के थियो र के परिवर्तन चाहिँ पाँचौँ संस्करणमा आयो भन्ने बुझ्नु जरुरी छ। त्यसले गर्दा म यहाँहरू समक्ष आफ्नो कुरा राख्नुभन्दा पहिले योभन्दा अघिल्लो नक्सा देखाउँछु। त्यो अघिल्लो नक्साले चाहिँ यो नक्सा कति फरक छ भन्ने कुरा प्रश्न पार्छ। अब यहाँ तपाईँहरूले पूर्वमा टिस्टा नदी देख्नुहुन्छ यो नक्सामा, पश्चिममा चाहिँ सतलज रिभर लेखेको देखेकै छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ। पूर्वमा टिस्टा, पश्चिममा सतलज, योभन्दा अगाडिसम्मको नक्सा हो। आज हामीले यो नक्सा चौथो संस्करण हो, यो नक्सा पाँचौँ संस्करण हो। अब यहाँ के फरक छ? अब सायद तपाईँहरू सबैले फोटो खिचिसक्नुभयो होला। यसमा चाहिँ पूर्वमा टिस्टा, पश्चिममा सतलज नदीसम्म छ। यो नक्सा आजसम्म प्रचलित नक्सा हो ग्रेटर नेपालले विकास गरेको र विगत लामो करिब 6 महिनाको प्रयासपछि यो नक्साको पाँचौँ संस्करण आज तपाईँहरू सामु सार्वजनिक गरिएको छ। अब यसलाई राख्न सक्छौँ हामी। यो नक्सा फेरि म तपाईँहरूलाई एउटा चाहिँ रिक्वेस्ट के सम्झाउन चाहन्छु। 2019मा म जेनेभा गएको थिएँ। जेनेभामा चाहिँ मैले ग्रेटर नेपालको बारेमा बोलेँ। नेपालको यत्रो जमिन चाहिँ इन्डियाले बेचेको छ भनेर संयुक्त राष्ट्रसङ्घको महाधिवेशनमा जेनेभामा मैले बोलेर आएको हुँ 2019 मार्चमा। अनि त्यति बेला चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको भवन अगाडि एउटा ब्रोकन चेयर भन्ने छ। टोपी लगाएर गयो भने त्यो ब्रोकन चेयर हेर्दाखेरि टोपी खस्छ, त्यति अग्लो छ चेयर, तर एउटा खुट्टा भाँचिएको छ, त्यही भएर त्यसलाई ब्रोकन चेयर भनेको। त्यहाँ चाहिँ संसारभरिका मानिसहरूले आफ्नो देशले आफूमाथि गरेको अत्याचार छ, अर्को देशले अर्को देशमाथि गरेको अन्याय अत्याचार छ भने त्यहाँ गएर विरोध गर्न पाइन्छ। र यो नक्सा चाहिँ मैले त्यो ब्रोकन चेयरमा इन्डिया विरुद्ध प्रदर्शन गरेको थिएँ। यसको ऐतिहासिक महत्त्व छ यो नक्साको। पत्रकार साथीहरू, अब यहाँहरूले अब म तपाईँलाई हातले देखाउन चाहन्छु। सतलज रिभर यहाँ छ, यहाँबाट यतिसम्मको नक्सा हामीले अघि देखायौँ। अब यहाँदेखि उता रावी नदी, RAVI river, Ravi river भन्ने देखाएको सबभन्दा छेउमा, यहाँदेखि त्यहाँसम्मको क्षेत्रफल चाहिँ ग्रेटर नेपालको नक्सामा थपियो। अब यहाँ हेर्नुहुन्छ भने टिस्टादेखि ब्रह्मपुत्र नदीसम्म थपियो। यसले गर्दा नेपालको क्षेत्रफल, ग्रेटर नेपालको क्षेत्रफल अब 3,34,250 वर्ग किलोमिटर कायम भएको छ। योभन्दा पहिले 2,04,917 वर्ग किलोमिटर थियो। म सर्वप्रथम यहाँहरू समक्ष यो ग्रेटर नेपालको नक्साबारे, नयाँ नक्साबारेको प्रेस विज्ञप्ति पढेर सुनाउँछु र म थप कुरा पनि अलिकति यहाँहरू समक्ष म राख्नेछु। नेपालको इतिहासप्रति हामी किन गौरव गर्छौँ भने हाम्रा वीर पुर्खाले हामीलाई गौरवशाली इतिहास छाडेर गएका थिए। त्यो गौरव खास गरी हाम्रा पुर्खाको वीरतासँग जोडिएको छ। तिनले देशको माटोको सुरक्षा र प्रतिरक्षामा बगाएको पवित्र रगतसँग जोडिएको छ। त्यही गौरवको गाथालाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 दशकदेखि ग्रेटर नेपालको नक्सा मार्फत जीवन्त राख्ने प्रयास गर्दै आइरहेको छ। माटोको मुद्दा 100-200 वर्षमा सकिँदैन, हजार वर्षपछिसम्म पनि जमिनमाथिको स्वामित्वको प्रश्न उठाउन सकिन्छ। नेपालसँग सुगौली सन्धि गर्ने संयुक्त अधिराज्य ग्रेट ब्रिटेन उक्त सन्धि भएको 129 वर्षपछि इन्डियन सबकन्टिनेन्ट छाडेर गएको पनि अहिले 75 वर्ष पुगेको छ। ब्रिटेनले उपनिवेशमा राखेको नेपालको भूमिमा इन्डियाले पुनः उपनिवेश कायम गरेको पनि त्यति नै वर्ष पुगेको छ। तर नेपाल र इन्डिया बीच 1950 जुलाई 31मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भई नेपालको सिमाना सुगौली सन्धि पूर्वकै अवस्थामा पुगिसकेको तथ्य दिनको घाम जत्तिकै छर्लङ्ग छ। यसैका आधारमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज मिति 2024 जुन 2 तारिकका दिन ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गर्दैछ। ग्रेटर नेपालको नक्साको यो पाँचौं संस्करण ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर तयार पारिएको समुद्रगुप्तको अलाहाबाद प्रशस्तिमा नेपालको पूर्वी सिमाना असमको कामरूपसम्म भएको उल्लेख इन्डियाली इतिहासविदहरूले गरेका छन् भने ग्रेटर नेपालको पश्चिमतर्फको सिमाना रावी नदी हो भन्ने कुरा डेभिड अक्टरलोनी र बडाकाजी अमरसिंह थापा बीच 1815 मे 15मा भएको एक सम्झौतामा उल्लेख भएको पाइन्छ। दक्षिणतर्फको सिमाना निर्क्यौल गर्न अझै खोज अनुसन्धान गर्नुपर्ने देखिन्छ। आजको मिति जुन 2 2024मा 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गरिएको छ। पछि प्राप्त हुने तथ्य र अभिलेखका आधारमा यसका नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। इन्डियाको सरकारले नेपालको भूमि समावेश गरी काल्पनिक, मनगढन्ते र अतिरञ्जित अखण्ड भारतको नक्सा विश्वव्यापी गरेका सन्दर्भमा तथ्यमा आधारित ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नु इन्डिया विरुद्ध पौठाजोरी खेल्नु वा चुनौती दिनु होइन, यो केवल नेपाल पक्षधरता हो। धन्यवाद। नेपालको इतिहासको एउटा कमजोर पक्ष म आज तपाईँहरू समक्ष राख्दैछु। त्यो के भने नेपालको इतिहासमा के भनियो भने नेपाली सेना लड्दै लड्दै काँगडा पुग्यो, काँगडामा 3.5 वर्ष लड्यो, तर काँगडाका राजा संसारचन्द र पन्जाबका महाराजा पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग नेपाली सेनाको लडाइँ हुँदाखेरि नेपाली सेना हार्यो र फर्किएर सतलज नदीको पूर्वपट्टि आएर बस्यो। नेपालका इतिहासकारहरू यसैलाई विश्वास गरेर बसे। तर नेपाल अङ्ग्रेज लडाइँ हुँदाखेरि लडाइँको परिणामस्वरूप हामीले काली नदीदेखि रावी नदीसम्मको क्षेत्र गुमायौँ। यो कुराको उल्लेख चाहिँ सन् 1815 मे 15 को अङ्ग्रेज पक्षको सेनानायक डेभिड अक्टरलोनी, नेपाली पक्षको सेनानायक सेनापति बडाकाजी अमरसिंह थापा, यी दुईजनाले एउटा सम्झौता गरे 1815 को मे 15 मा। त्यो सम्झौता अनुसार चाहिँ नेपालले काली नदीदेखि पश्चिममा रावी नदीसम्मको क्षेत्र छोड्नु पर्यो। तर नेपालका इतिहासकारले त्यो सम्झौतामै त्यो क्षेत्रका नामहरू उल्लेख छन् त्यो सम्झौतामा। तर नेपालका इतिहासहरू खालि काङ्गडामा सीमित भए, काङ्गडामा नेपाल हार्यो, सतलजसम्म गयो भनेर नेपालको इतिहासलाई पनि त्यही टुङ्गाइयो। र त्यो इतिहासलाई सच्याउने एउटा अवसरका रूपमा पनि मैले लिएको छु, किनभने तपाईँहरूले चाहिँ सन् 1815 को मे 15 मा भएको डेभिड अक्टरलोनी र अमरसिंह थापाका बिचको जुन सम्झौता हो, त्यो सम्झौता हेर्नुभयो भने पश्चिममा नेपाल त्यति बेलै त्यहाँसम्म रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। तर यो कुरालाई अहिलेसम्म लुकाइयो, अङ्ग्रेज पक्षले पनि लुकायो, इन्डियाका इतिहासकारहरूले पनि लुकाए, नेपालका इतिहासकारहरूले पनि थाहा पाएनन्। र त्यो कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले विगत 6 महिनाभन्दा बढी लामो समय लगाएर खोजबिन गर्दाखेरि यो तथ्य फेला पर्यो। र मैले आफ्नो विज्ञप्तिमा भनेको छु, समुद्रगुप्तको अभिलेखमा नेपालको पूर्वी सिमाना कामरूप कामाख्या, तपाईँहरूले सुन्नुभएको होला कामाख्या मन्दिरको नाम, त्यो चाहिँ ब्रह्मपुत्र नदीको किनारमा उत्तरपट्टि छ र त्यहाँसम्म नेपालको क्षेत्र थियो। र यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। कतिपयलाई के लाग्छ भने इन्डियाले कालापानी खायो, लिपुलेख खायो, लिम्पियाधुरा खायो, सुस्ता खायो, मेचीपारीको जङ्गे पिलर खायो, यस्ता कैयौँ क्षेत्र छन्, सयौँ क्षेत्रको नाम लिन सकिन्छ। ती क्षेत्रहरूमा इन्डियाले आफ्नो वर्चस्व कायम गर्यो। वर्चस्व के भन्ने, आधिपत्य कायम गर्यो, आधिपत्य पनि नभनौँ कब्जा गर्यो, अतिक्रमण गर्यो। अनि त्यसलाई फिर्ता लिन हाम्रो सरकारले सकेन। हाम्रो सरकारले त्यो असमर्थता जाहेर गरिरहेको बेलामा ग्रेटर नेपालको कुरा गर्नु कतै हास्यास्पद त होइन भन्ने पनि तपाईँलाई लाग्न सक्छ। तर हामी के भन्छौँ भने सरकार पो नपुंसक भयो त, सरकारको किङ कर्तव्य मूढ भयो, सरकार लाटो भयो, सरकार हाम्रो कुरा नसुनेर बहिरो भयो। तर नेपाली जनता सबै मरेका छैनन्, हामी बाँचेका छौँ। इन्डियाले हाम्रो लुम्बिनी, कपिलवस्तु, विराटनगर राखेर अखण्ड भारतको नक्सा निकाल्यो र अखण्ड भारत इन्डियाको लागि गाइडलाइन हो भन्यो भने त्यो त काल्पनिक हो। इन्डियाकै पत्रकारहरू, इन्डियाकै इतिहासविदहरू के भनिरहेका छन् भने नरेन्द्र मोदीले प्रस्तुत गरेको अखण्ड भारतको नक्सा काल्पनिक हो, अतिरञ्जित हो, यो सत्यमा आधारित छैन। तर उनीहरू त्यसलाई गाइडलाइन मानिरहेका छन् र संसारमा अब केही समयपछि यो क्षेत्रमा इन्डिया मात्रै हुनेछ भन्ने भ्रम फैलाइरहेको छ। त्यो भ्रमका विरुद्ध हामीले आज ग्रेटर नेपालको नयाँ नक्सा सार्वजनिक गरेका छौँ र इन्डियाले दावी गरेको क्षेत्र, उसले भनेको अखण्ड भारत काल्पनिक हो, अतिरञ्जित हो, दन्तकथामा आधारित हो, तर हाम्रो चाहिँ सत्यमा आधारित छ। त्यो सत्य भनेको 1815 मे 15 को अमरसिंह थापा र डेभिड अक्टरलोनीका बीचको सम्झौता हो। त्यो सत्य भनेको 1950 जुलाई 31 तारिकमा भएको नेपाल र इन्डिया बीचको पिस एन्ड फ्रेन्डसिप ट्रिटी हो। त्यसको आर्टिकल 8 मा नेपाल र बेलायतका बीचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धि रद्द हुन्छन् भनेको छ। त्यहाँ अल भन्ने शब्द परेको छ। अल भनेको सुगौली सन्धि पनि हो र सुगौली सन्धि रद्द भयो भनेर नेपाल र इन्डियाले सही गरेपछि त्यो जमिन कहाँ गयो? त्यो जमिन त इन्डियामा छ। र हामीले भन्यौँ, ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले भन्यो त्यो जमिन हाम्रो हो, इन्डियाले फिर्ता गर्नुपर्छ। र त्यही सन्दर्भमा आज यो ग्रेटर नेपालको पाँचौँ संस्करण, ग्रेटर नेपालको नक्साको पाँचौँ संस्करण यहाँहरू समक्ष हामीले सार्वजनिक गऱ्यौँ। र अझै पूर्वतर्फ ब्रह्मपुत्रको छेउमा कामरूप कामाख्यासम्म, कामाख्या मन्दिरसम्म नेपालको हो भन्ने कुरा चाहिँ समुद्रगुप्तको इलाहाबाद प्रशस्तिमा स्पष्ट रूपमा उल्लेख भएको पाइन्छ भनेर इन्डियाकै इतिहासविदहरूले भनिसकेका छन्। र यसरी हामीले तथ्यमा आधारित रहेर ग्रेटर नेपालको यो पाँचौँ संस्करण, नक्साको पाँचौँ संस्करण सार्वजनिक गऱ्यौँ। अब यहाँहरू समक्ष म यहाँ के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको सहायता बिना, तपाईँहरूको सहयोग र समर्थन बिना यो कुरा नेपाली जनता समक्ष, विश्व समक्ष, अन्तर्राष्ट्रिय जगत समक्ष पुग्ने सम्भावनै थिएन। जुन क्यामेराम्यान साथीहरू उपस्थित हुनुभएको छ, पत्रकार साथीहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले आज एक किसिमले भन्ने हो भने अर्को युद्ध जित्ने काममा ठुलो सहायता पुर्याउनु भएको छ। तपाईँहरूको यो सहयोग नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। यो नेपालको इतिहासमा आजको दिन अविस्मरणीय क्षणको रूपमा रहनेछ, किनभने आज हामीले ग्रेटर नेपालको अहिलेसम्म प्राप्त गरेको अभिलेखका आधारमा जुन नयाँ संस्करण निकाल्यौँ, मैले अघि पनि विज्ञप्तिमा भने दक्षिणतर्फको सिमाना अझै निश्चित छैन, कहाँसम्म थियो भन्ने कुरा अझै खोजी गरिरहेका छौँ हामी। त्यो खोज्दाखेरि अरू पाइयो भने नक्साको छैटौँ संस्करण पनि आउने सम्भावना प्रबल छ। र अझै पूर्वतर्फ र पश्चिमतर्फ चाहिँ रावी नै हो भन्ने कुरा करिब करिब निश्चित भएको छ। र पूर्वतर्फ चाहिँ अझै योभन्दा पूर्वतर्फ बढेर आसामको पुरै क्षेत्रसम्म नेपाल हुनसक्छ भन्ने कुरा पनि कतिपय इतिहासकारहरूले, कतिपय पत्रकारहरूले भन्नुभएको छ। तर के भने तथ्य बिना, अभिलेख बिना, सम्झौता बिना, सन्धि बिना, कुनै कागजात बिना हामीले चाहिँ एकैचोटि हाम्रो हो भनेर दाबी गर्दैमा त्यो हाम्रो हुने कुरा पनि होइन। तर जसरी इन्डियाले अखण्ड भारतको नक्सा देखाएको छ, काल्पनिक नक्सा, त्यसको सट्टामा हामी चुनौती दिन्छौँ, हामी काल्पनिक छैनौँ, हामी यथार्थमा आधारित छौँ। हाम्रो नक्सा वस्तुपरक छ, हाम्रो नक्सालाई तथ्यले प्रमाणित गर्छ, हाम्रो नक्सालाई सन्धिले प्रमाणित गर्छ, हाम्रो नक्सालाई अभिलेखहरूले प्रमाणित गर्छन्, हाम्रो नक्सालाई इलाहाबादको प्रशस्तिले, समुद्रगुप्तको इलाहाबादको प्रशस्तिले प्रमाणित गर्छ। यसरी हामीले प्रमाणका आधारमा यो नक्सा सार्वजनिक गऱ्यौँ। अब नेपाल सरकारलाई मेरो भन्नु के छ भने 1950 को सन्धिमा सही गरेको छ नेपालले। 1950 को जुलाई 31 को नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा सही गरेको छ इन्डियाले। त इन्डिया र नेपालले सही गरेर सुगौली सन्धि अस्तित्वमा छैन, सुगौली सन्धि समाप्त भयो भनिसकेपछि सुगौली सन्धिलाई मानेर आज हामी चुच्चे नक्सा पाएकोमा गर्व गर्छौँ। यद्यपि चुच्चे नक्सा बनेकोमा गर्व गर्नुपर्ने अवस्था पनि छ। अब अहिले विवाद छ, इन्डियाले विवाद खडा गर्यो, नेपालको 100 रुपियाँको नोटमा भएको पुरानो नेपालको नक्सालाई हटाएर नयाँ चुच्चे नक्सा राख्ने कुरामा इन्डियाको विदेश मन्त्रीले ठाडै अस्वीकार गरे। तिमीहरूले नक्सा निकाल्दैमा ग्राउन्ड रियालिटी बदलिँदैन भने हो, ग्राउन्ड रियालिटी इन्डियाको पक्षमा छ, हाम्रो जमिन उसको कब्जामा छ, तर हाम्रो जमिन भएको अङ्कित भएको त्यो नक्सा, चुच्चे नक्सा राख्न हामीले इन्डियालाई सोध्नुपर्छ। इन्डियाले हामीसँग सोध्यो, हाम्रो जमिन लिने बेलामा उसले हामीलाई सोधेको थियो। आज म तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण प्रश्न इन्डिया सामु राख्दैछु। यदि कालापानी, लिपुलेख र लिम्पियाधुरा इन्डियाको थियो भने 1947मा डोमिनियन पाएर 1950 को जनवरी 26मा इन्डिपेन्डेन्ट भएको इन्डियाले त्यो जमिन आफूमा राख्न, आफ्नो नक्सामा राख्न किन 60 वर्ष कुर्यो? 1950देखि 2019सम्म उसले किन कुर्यो? उसको थियो भने उसले किन राखेन? उसले किन राखेन? नेपालको नाडी छाम्यो। कालापानीको विवाद कायम थियो, नेपालले दाबी गरिरहेको थियो, तर दाबी गरे अनुसार इन्डियासँग जोड बलले कुरा गरेर आफ्नो बनाउने काममा नेपाल पछि परिरहेको थियो र इन्डियाले नेपालको नाडी छाम्यो। अब नेपालले केही पनि गर्न सक्दैन भनेपछि उसले आफ्नो नक्सामा राख्यो। तर सौभाग्यवश नेपालका नेताहरूले जमिन नल्याए पनि नक्सा त ल्याए, त्यो नक्साले नेपालको हो भन्ने कुरा त प्रमाणित गर्यो। यद्यपि नेपालले त्यो नक्सा सार्वजनिक गरेन, सार्वजनिक भनेको अन्तर्राष्ट्रिय जगतलाई देखाएन, अन्तर्राष्ट्रिय जगतका सामु पुर्याएन, चीनलाई दिएन, इन्डियालाई दिएन, संयुक्त राज्य बेलायतलाई दिएन, अमेरिकालाई दिएन, कमसेकम संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रलाई दिएको भए, संयुक्त राष्ट्रसङ्घको कार्यालय चाहिँ न्युयोर्कमा बुझाएको भए, सार्क कार्यालयमा बुझाएको भए, आसियानलाई दिएको भए, अनि ब्रिक्सलाई दिएको भए, G20लाई दिएको भए त्यसको महत्त्व हुन्थ्यो। तर इन्डियासँग डराएर त्यो नक्सा कमसेकम आफ्नो अफिसमा चाहिँ राख्ने हैसियत राख्यो, तर आफ्नो नक्सालाई विश्वलाई देखाउने हैसियत चाहिँ नेपालले देखाएन। र आज म भन्छु तपाईँहरू सामु, नेपालले पनि अब सके त अहिले सक्दैन भने नवनिर्मित अहिले निर्माणाधीन छ नेपालको संसद भवन, त्यो संसद भवनमा ग्रेटर नेपालको यो नयाँ नक्सा राख्नुपर्छ। यसलाई साथ दिनुहुन्छ भने तपाईँहरूले ताली बजाएर स्वागत गर्नु होला एकपल्ट। उनीहरूले चाहिँ हाम्रो जमिन राखेर नक्सा बनाउँदाखेरि हामीले मान्नुपर्ने, टुलु टुलु हेर्नुपर्ने, अनि हाम्रै जमिन हामीले राख्दाखेरि चाहिँ हामी डराउनु पर्ने। यो डरबाट मुक्ति जबसम्म हामी पाउँदैनौँ तबसम्म हामीले हाम्रो स्वाभिमान गुमाएको ठहरिन्छ, हामीले आफ्नो गौरव गुमाएको ठहरिन्छ, हाम्रा पुर्खाको चाहिँ अनुहारमा हामीले कालो पोतेको ठहरिन्छ। यदि हामी नेपाललाई बनाउने पुर्खाका हामी सन्तान हौँ भने हामीले यो जमिन पाउनुको निमित्त गर्नुपर्ने सङ्घर्षमा साथ दिनुपर्छ। तपाईँहरूलाई लाग्ला लड्नुपर्छ, इन्डियासँग सैनिक शक्ति बलियो छ, हाम्रो सेना कमजोर छ, हाम्रो सङ्ख्या कमजोर छ, हाम्रो हतियार कमजोर छन्। होइन, लडाइँ सबभन्दा पहिले साहसले लडिन्छ, हिम्मतले लडिन्छ। तर त्योभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जमिन माग्नुको निमित्त इन्डियासँग लड्नु पर्दैन, इन्डियासँग कुरा मात्रै गरे पुग्छ। नरेन्द्र मोदी समक्ष हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्डले नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो, यो जमिनको विषयमा अब एउटा निर्क्योल गर्नु पर्यो, टुङ्गोमा पुर्याउनु पर्यो, तपाईँले पनि यसमा ध्यान दिनु पर्यो, तपाईँ हामी मिलेर कुरा गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, वार्ता गर्नु पर्यो भन्ने हो भने नरेन्द्र मोदीले पनि जे गर्छस् गर, म के पनि गर्दिनँ भन्न सक्ने अवस्था हुँदैन। उसले त्यो भन्ने बित्तिकै त्यो कुराको अन्तर्राष्ट्रियकरण हुन्छ। तर हामी त्यो कुरा भन्नै सक्दैनौँ। समस्या यहाँ छ, हाम्रो सरकार बोल्नै सक्दैन, हाम्रो सरकार आफ्नो कुरा उठाउनै सक्दैन। त्यस कारण यो समस्याबाट मुक्ति पाउनको निमित्त ग्रेटर नेपालको समर्थनमा सबै साथीहरू, सबै नेपालीहरू, सबै युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। र आज जुन साथ र सहयोग दिनुभयो यसका निमित्त म यहाँहरूप्रति आभार प्रकट गर्दै र अन्त्यमा मलाई प्रेरणा दिनुहुने, निरन्तर प्रेरणा दिने व्यक्ति का निमित्त म यो मञ्च खाली गर्छु। अब उद्घोषक साथीले मलाई बोलाउनु हुनेछ।
राज्यको एउटा अथोरिटी पाएको निकाय कमसेकम उहाँहरूले हिम्मत गर्नुभएको छ क्या। र यतातिर काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले हिम्मत गरेर चाहिँ च्यालेन्जै दिनुभयो। त्यसले भए पनि चर्चा परिचर्चा कमायो, नेपाली युवाहरूमा त्यो किसिमको राष्ट्रवादी भाव पैदा भयो। त्यसै गरेर अब हामीले चाहिँ थोरै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ हिरालाल तण्डुकारज्यूलाई पनि आफ्नो धारणा केही राखिदिन अनुरोध गर्दै, हिरालाल तण्डुकार सर चाहिँ एकचोटि उहाँले पनि चाहिँ यसमा धेरै चासो राखिराख्नु भएको हुँदाखेरि होइन, उहाँले पनि पहिलेदेखि चाहिँ अब हामीले यो देशको सीमा मिचिँदै गर्दाखेरि, देशका जनताहरूको चाहिँ स्वाभिमान लुटिँदै गर्दाखेरि, भारतीय सेनाले हाम्रो कालापानी लिपुलेकमाथि आफ्नो बुट बजार्दै गर्दाखेरि, र यति मात्र होइन आफ्नै देश जस्तो गरेर नेपालीहरूलाई धमाधम वर्दीवाला पुलिसहरू यहाँ आएर हाम्रा नेपालीहरूलाई चाहिँ घिसारेर लगिरहेको पनि कैयौँ घटना छन्। र बिस्तारै बिस्तारै नेपालको भूभागलाई 100 ठाउँभन्दा बढी भारतले दबोच्दै लगेको छ। र उसले यति मात्र होइन, तपाईँहरूलाई थाहा छ इन्डियन मिडियाहरूले चाहिँ नेपालको सगरमाथा पनि हाम्रै हो, लुम्बिनी पनि हाम्रै हो, कपिलवस्तु पनि हाम्रै हो, विराटनगर पनि हाम्रै हो। वाह, कस्तो गोएबल शैलीको उनीहरूको गोदी मिडियाको त्यो किसिमको चाहिँ दम छ नि, त्यो दम उनीहरूको लागि दम हो, हाम्रो लागि चाहिँ यो सबभन्दा ठुलो दुःखको कुरा हो। हामी नेपाली मिडियाहरू किन डराउने? हामीले पनि हाम्रो राष्ट्र र राष्ट्रियताको पक्षमा पाइतला जमाएर लड्नुपर्छ आफआफ्नो ठाउँबाट। त्यसैले गर्दाखेरि मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारज्यूलाई आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु, थोरै भए पनि।
धन्यवाद। यो विषयमा आज जुन विषय हामीले यहाँ उठान गरेका छौँ, आज जुन फणीन्द्र सरले जुन उद्देश्यले यो गर्नुभएको छ, यो विषयमा त्यति ज्ञानी म होइन है, तर उहाँले सिकाएको, उहाँले अहिलेसम्म पढाएकोले मात्रै म उहाँलाई साथ दिन आएको हुँ। र उहाँलाई साथ दिँदाखेरि मैले सिङ्गो नेपाललाई, सिङ्गो नेपालीलाई, यो नेपाल राष्ट्रलाई सहयोग गरेको छु भन्ने मलाई आशा छ, लाग्छ। र मैले ग्रेटर नेपाल जुन बेला उहाँले भनिरहँदाखेरि उहाँलाई चिन्दिनँ पनि थिएँ, ग्रेटर नेपाल भनेको के हो थाहा पनि थिएन। यति हुँदाहुँदै पनि ग्रेटर नेपाल ग्रेटर नेपाल भनेर नक्सा जतो आइसकेपछि र केही वर्ष अगाडि हाम्रो साथीहरूले फिल्म बनाइरहेको रहेछ ग्रेटर नेपाल भनेर। त्यो ग्रेटर नेपाल फिल्म बनाइरहँदाखेरि धेरै जसो हाम्रो कलाकारहरू त्यसमा काम गर्ने सबै साथीहरू बर्मलमा जम्मा हुने, बर्मलमा जम्मा हुँदाखेरि मलाई कसैले चिनाइदियो यो ग्रेटर नेपालको समर्थक है भन्यो के। अनि भन्दाखेरि अनि उहाँ त्यो साथीहरूले, पत्रकार साथीहरूले, कलाकार साथीहरूले मसँग कुरा गर्नको न्युमा उहाँले चाहिँ सधैँभरि त्यो बर्मलमा बस्नुहुन्थ्यो, बर्मलमा आउनुहुन्थ्यो र मलाई सिकाउनुहुन्थ्यो ग्रेटर नेपाल भनेको यो, ग्रेटर नेपाल यो हुनुपर्छ, हाम्रो नक्सा यस्तो छ, भारतले गर्दै भारतले हामीलाई चाहिँ जग्गा मिचेको छ भनिरहँदाखेरि अब यो ग्रेटर नेपाल के हो त भन्ने कुरा गरिरहँदाखेरि अनि फणीन्द्र नेपाल भन्ने को हो त भन्ने कुरा मैले खोजनीति गरेँ र बाइचान्स नेपाल आमाले मलाई ग्रेटर नेपाल चिनाइदियो र फणीन्द्र नेपालीसँग मेरो भेटघाट गरिदियो। त्यसले गर्दाखेरि उहाँलाई देख्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि म अलिकति लडाकु मान्छे पनि हुँ, आन्दोलनमा हिँड्ने मान्छे, पुलिसले मरिसक्यो भने फालिदिएको मान्छे म 2046 सालमा। त्यही पनि म अलिकति उहाँलाई देखिसकेपछि यस्तो राष्ट्रवादी कुरा गरिसकेपछि म अति आत्मविभोर हुन सक्छु, यो आत्मविभोर हुन्छ। यसले गर्दाखेरि यहाँले जुन आज ग्रेटर नेपाललाई सहयोग गर्ने भनेर यहाँहरू जम्मा भइदिनुपर्छ, त्यसको लागि मुरी मुरी धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै भेला हुनेछन्। र मलाई के लाग्छ भने यहाँ हाम्रो नेपालीहरू अहिले नेपालहरू के छ भन्दाखेरि अंश चाहिने बाउ नचाहिने, यो धेरै वर्ष अगाडि मैले भनेको, यो मैले कसैले लक्षित गरेर भनेको थिएँ त्यो बेला। अहिले पनि यस्तै छ। अहिले हामीले बालेन शाहलाई ग्रेटर नेपालको नक्सा राख्यो भनेर हामी हाय गरेका छौँ, धन्यवाद दिएँ मैले बोर्डमा पनि र उसलाई भने। तर एउटा कुरा के भने मलाई लागेको, उहाँले पनि सुन्नुहोस्, तपाईँले पनि सुन्नुहोस्, मैले के भने भने तपाईँले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा राख्नुभयो, हाइया गर्नुभयो, तपाईँ गर्नुभयो, तर एकचोटि ग्रेटर नेपालको नक्सा प्रसार गर्ने, ग्रेटर नेपाल भन्ने के हो चिनाउने, ऊ मान्छेले तपाईँले भेट्न खोजेको छ, एकचोटि भेट दिनुहोस् न भन्दाखेरि उहाँले अहिलेसम्म समय दिएको छैन। बट why उहाँले त्यही भएर मैले अंश चाहिने बाउ नचाहिने हाम्रो यो अवस्था अहिले हामीले जुन नेपालको प्रधानमन्त्रीले अस्ति भर्खरै भन्नुभयो मलाई प्रधानमन्त्री बन्नलाई प्रितम सिंहले सहयोग गरेछ भन्थ्यो। के ऊ त्यतिको अप्ठ्यारो मान्छे हो र भने? महानगरपालिका के अरे नेपाल सरकारको प्रधानमन्त्री हुनलाई प्रितम सिंहले उहाँले प्रधानमन्त्री बनाइदिनु पनि उहाँको सहयोग चाहिने। र आज पनि हाम्रो नेपालमा नेपालीहरू यस्तो छन् र जसले नेपाललाई सहयोग गर्छु भनेको छ त्यसलाई चाहिँ मानहानि गर्ने, उहाँले सहयोग नगर्ने गरिरहेका छन्। तर हामी तपाईँहरू यसरी आमालाई, नेपाल आमालाई, ग्रेटर नेपाललाई सहयोग गर्नुपर्छ भनिरहेकोले सधैँभरि सहयोग गरौँ र आफ्नै तन मन धनले जे गर्न सकिन्छ हामीले सहयोग गरौँ। अरू धेरै म जान्दिनँ, यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
फणीन्द्र नेपाल सरलाई मैले अस्ति पनि सोधेको थिएँ कि तपाईँहरूले यत्रो ग्रेटर नेपाल हाम्रै देशको सानो सानो ठाउँमा त अब छोड्नै चाहँदैन, आफ्नै भाइ भाइ बिचमा चाहिँ अलिकति एक चिम्टी माटोको निम्ति लडाइँ हुन्छ भने त्यत्रो दुई तिहाई भूभाग चाहिँ गएको नेपाल सर्लक्क देला अनि खाउला भन्ने जस्तो हुँदैन र के सम्भव देख्नुहुन्छ त? तपाईँलाई यो प्रश्नबाट सुरु गर्छु, तपाईँहरूलाई अरू लागेको जिज्ञासा सोध्नु होला।
अब मित्र धनञ्जय बुढाजीले जुन कुरा गराउनु भयो त्यसको उत्तर त मैले अघि पनि दिइसकेँ, म फेरि दोहोऱ्याउँछु। सुस्ता मिचियो, कालापानी मिचियो, लिपुलेक, लिम्पियाधुरा अनि मेचीपारीको जङ्गे पिलर, महेशपुर, थुप्रै ठाउँहरू छन्, एक होइन 100 भन्दा बढी ठाउँहरू छन्। ती मिच्दाखेरि नेपाल सरकारले सशक्त रूपमा विरोध गरेन, मिचेको जमिन फिर्ता ल्याएन भने त्यो जमिन त फिर्ता ल्याएन भने यत्रो ठुलो जमिन चाहिँ फिर्ता आउला भनेर कसरी आश गर्ने भन्ने जुन कुरा छ त्यो आशंका एकदम अस्वाभाविक छ। यस्तो आशंका गर्नै मिल्दैन म भन्दिनँ, तर हामीले गर्न खोजेको कुरा के भने इतिहास चाहिँ हामीले सम्झिनुपर्छ, ऐतिहासिक सत्य र तथ्यलाई हामीले जीवन्त राख्नुपर्छ। यो हाम्रो हो। र यो विषयमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सन् 1947 को जुलाई 18 मा ब्रिटिस पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गर्यो। त्यो कानुनको आधारमा 1947 को अगस्त 14 मा पाकिस्तान बन्ने, पाकिस्तान चाहिँ मुस्लिम मेजोरिटी भएको क्षेत्र पाकिस्तान बन्ने, अनि अगस्त 15 मा चाहिँ इन्डिया बन्ने, त्यो चाहिँ हिन्दू मेजोरिटी भएको क्षेत्र चाहिँ हिन्दुस्तान बन्ने अथवा इन्डिया बन्ने। र त्यही बेलामा नेपालको जमिन पनि स्वतन्त्र भएको हो। तर इन्डियाले बदनियतपूर्वक आफूलाई हिन्दुस्तान नबनेर इन्डिया भन्यो र त्यो हाम्रो जमिन चाहिँ उसले आफ्नो कब्जामा राख्यो। नेपालले त्यति बेला विरोध गरेन, आफ्नो भनेर चाहिँ साहसपूर्वक कुरा पनि उठाएन, किनभने त्यो बेलामा जानिया शासन, राणाहरूको शासन थियो, उनीहरूको पैसा इन्डियामा थियो। अनि नेहरूले चाहिँ खबरदार त्यो जमिन माग्यो भने तिमीहरूको पैसा लुटी म राखिदिन्छु, रोकिदिन्छु भने त्यो डरले त्यति बेला त्यो कुरा उठेन। राणा विरुद्ध आन्दोलन गरिरहेका काङ्ग्रेस कम्युनिस्टहरूले पनि यो कुरा उठाएनन्, किनभने उनीहरू पनि नेहरूको नजिकमा पुगिसकेका थिए। नेहरूले खबरदार त्यो कुरा उठायो भने राम्रो हुन्न भनिसकेको थियो। तर आज संसार धेरै अगाडि बढिसक्यो, गङ्गामा पनि धेरै पानी बग्यो, कोशी नदीमा पनि धेरै पानी बगेको छ, काली नदीमा पनि धेरै पानी बगिसक्यो। त्यस कारण हामीले हाम्रो जमिन फिर्ता माग्नको निमित्त मैले अघि पनि विज्ञप्तिमा भनेको छु, 100 वर्ष के 1000 वर्षसम्म पनि यो कुरा उठाउन पाइन्छ। र अहिले चाहिँ हामीले इन्डियाले त्यत्रो जमिन मिच्दा मिच्दै त्यो मिचेको नपाउँदा नपाउँदै यो कुरा गर्नुको औचित्य के हो भन्ने जुन कुरा राख्नुभयो धनञ्जयजीले, त्यसको चाहिँ म के भन्छु भने हामीले इतिहास बिर्सनु हुँदैन। इतिहासलाई जीवन्त राख्न, भविष्यमा आशावादी हुन, म त भन्छु म बाँच्दा बाँच्दै, म जीवित हुँदै अन्तर्राष्ट्रिय परिस्थिति यसरी अगाडि बढ्दै गइरहेको छ कि मेरो जीवनकालमा नै ग्रेटर नेपाल प्राप्त हुन्छ। कसम कदाचित ग्रेटर नेपाल प्राप्त भएन भने, मेरो जीवनकालमा भएन भने पनि हामी पछिको छोरा पुस्ताले यो अवश्य पाउँछन्। तर के भने ढोकामा दुध दुहेर दुध अडिँदैन। सबै हामीले चाहिँ सङ्घर्ष नगर्ने, काम नगर्ने, यसका निमित्त योगदान नगर्ने, सहयोग नगर्ने, अनि बाटोमा भेट्दाखेरि ओ फणीन्द्रजी तपाईँको ग्रेटर नेपाल कहाँ पुग्यो भन्ने, अनि फणीन्द्रजीको ग्रेटर नेपाल हो र यो ग्रेटर नेपाल त रत्न प्रजापतिजीको, चेतन ओलीजीको, मेरो आदरणीय दाई हिरालालजीको, अहिले सोध्ने पत्रकार साथी मेरो धनञ्जयजीको, विशाल नेपाल कम्युनिस्ट पार्टीका चाहिँ साथीहरू, अध्यक्ष सहितका साथीहरूको सबैको हो। तर चाहिँ त्यसै मलाई चाहिँ तेरो ग्रेटर नेपाल कहाँ पुग्यो भन्नुहुन्छ। त्यही कारण म तपाईँहरू सबैलाई यो फलानुको ग्रेटर नेपाल नभनेर हाम्रो ग्रेटर नेपाल कहाँ पुग्यो भन्नु पऱ्यो कि। मलाई लाग्छ धनञ्जयजीलाई मैले सकेसम्म उत्तर दिने प्रयास गरेँ। अरू साथीहरू कोही हुनुहुन्छ भने भन्नु होला।
सर, यो सर अब आफ्नो जमिनको विषयमा चाहिँ बोल्नु, आफ्नो जमिन फिर्ता माग्नु त्यो त स्वाभाविक हो, सबै नेपालीले नै त्यो तपाईँको विषयमा समर्थन नै गर्छन् होइन।
हजुर हजुर
तर तपाईँहरूले चाहिँ काठमाडौँको राजधानीमा, मतलब नेपालको राजधानी काठमाडौँमा यसरी कार्यक्रमहरू गरिरहँदाखेरि बालेन्द्रजीले तपाईँको आफ्नो महानगरमा ग्रेटर नेपालको फोटो राखिरहँदाखेरि ती सिमानामा भएका केही नेपालीहरूले दुःख पाएको विषयमा तपाईँहरू कहिले बोल्नुहुन्न होइन।
हजुर हजुर
तपाईँको भूगोल त जहाँ जनता हुन्छ अनि भूगोलको आवश्यकता पर्ने हो होइन।
हजुर
ती जनताले कति दुःख पाएका छन् भन्ने विषयमा तपाईँले बोल्नुहुन्छ। तपाईँले यहाँ कार्यक्रम गरिरहँदाखेरि तपाईँहरू जति कार्यक्रम यो मतलब सिमानाको विषयमा जति कुरा उठाउनुहुन्छ त्योभन्दा दोब्बर त्यहाँका मान्छेले दुःख पाउँछन् कि हरेक वर्ष, हरेक चोटि, हरेक वर्ष।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँको के छ भन्नु? त्यो भूगोलमा रहेकाहरू जहाँ सिमाना मिचेका छन्, जहाँ सिमाना विवाद छ, लिपुलेखहरू, लिम्पियाधुरा होइन, कालापानीका ठाउँहरूमा चाहिँ त्यहाँ जनताहरूको दुःखको विषयमा तपाईँ के भन्नुहुन्छ? कहिले बोलेको सुनिँदैन खासमा।
तपाईँले सोध्नुभएको प्रश्नको उत्तरमा म दुईटा कुरा गर्छु। एउटा सुस्तामा म अहिलेसम्म 5-6 पटक पुगेँ र सुस्तामा मेरो आगामी कार्यक्रम त्यहीँ गएर त्यहाँका नागरिकहरूले नागरिकता पाउनुपर्छ। त्यहाँका मानिसहरूलाई नेपाल सरकारले नागरिकता दिएको छैन। त्यहाँ जमिन रुँगेर बसेका, माटोको रक्षा गरेर बसेका मानिसहरूलाई नागरिकता दिएको छैन। त्यस कारण उनीहरूले नागरिकता पाउनुपर्छ भनेर उनीहरूको साथमा उभिएर स्थलगत रूपमै गएर उनीहरूलाई नागरिकता दिलाउने काममा अगाडि सर्ने त्यो नेतृत्व लिने काम म गर्दैछु, एउटा कुरा। अर्को कुरा चाहिँ यो नेपाल सरकारले कतै कालापानी बेचेको त होइन, कालापानी छोडेको त होइन भन्ने शङ्का उत्पन्न भइरहेको छ। त्यसको बारेमा स्थलगत रूपमा अध्ययन गर्नको निमित्त असारको अन्तिम हप्तामा म चाहिँ नेपालको पश्चिमतर्फको पिलर नम्बर 1 टिङ्कर भन्ज्याङसम्म महेन्द्रनगरदेखि हिँडेर अनि ठाउँ ठाउँमा हस्ताक्षर अभियान गर्दै त्यो हस्ताक्षर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई न्युयोर्कमा गएर बुझाउने गरी हामीले चाहिँ 15-20 दिनको एउटा लामो कार्यक्रम पनि राखेका छौँ र असारको अन्तिमसम्ममा हामी टिङ्करको पिलर नम्बर 1 मा पुग्छौँ र त्यो टिङ्करको पिलर नम्बर 1लाई कतिपय विद्वानहरूले इन्डियाबाट पालित भएका पोषित भएका विद्वानहरूले चाहिँ त्यो ट्राई जङ्सन हो, तीन देशको चाहिँ बिन्दु हो भनेका छन्। तर त्यहाँभन्दा 60 किलोमिटर पश्चिम लिम्पियाधुरा छ। त्यसो हो भने लिम्पियाधुरा हामीले दाबी गर्ने ठाउँै रहँदैन। त्यही कारण त्यसको रियालिटी के हो भन्ने बुझ्नको निमित्त हामी केही साथीहरू मिलेर असारको अन्तिममा लिम्पियाधुरा त होइन, लिपुलेक र कालापानी टिङ्करसम्म हामी जाँदैछौँ। तपाईँले भनेको कुरा मलाई भित्रैसम्म छोएको छ र हामीले चाहिँ जहाँका नेपाली हुन् ती यदि मिचिएका छन्, थिचिएका छन् भने बोल्नुपर्छ। काठमाडौँमा कार्यक्रम गरेर त्यहाँका मान्छेको समस्याको समाधान हुँदैन। यद्यपि काठमाडौँमा आवाज उठाइयो भने जवाब दिन सकिन्छ भन्ने मात्रै हो। त्यस कारणले त्यहाँका जनतासँग सहकार्य गर्ने, उनीहरूको दुःखमा साथ दिने, उनीहरूको आँसुमा कमसेकम आँसुमा आँसु बगाउन नसके पनि आँसु पुछ्ने काममा सहभागी हुने काममा म लाग्नेछु। यो प्रश्न गरिदिनु भएकोमा म तपाईँप्रति अत्यन्तै खुसी पनि छु।
मेरो प्रश्न है।
हजुर, तपाईँले यो अभियान चलाइरहँदा धेरै किसिमका थ्रेटहरू पनि आउँछन् होला, त्यस्तो आएको छ कि छैन अहिलेसम्म? के त्यस्तो बताउन मिल्छ भने त्यो पनि बताइदिनु।
होइन, यो विषयमा अन्तर्वार्ताहरूमा धेरै पटक भनिसकियो। अब ज्यान मार्नेदेखि लिएर श्रीमतीलाई विधवा बनाउनेदेखि लिएर खुट्टा भाँच्नेदेखि लिएर सडकमा चाहिँ किच्याइदिनेदेखि लिएर पुलबाट चाहिँ झारिदिनेदेखि लिएर रानी पोखरीमा डुबाउनेसम्मका चाहिँ डर देखाउने कामहरू भए होइन, देशभित्रैबाट।
यो देशभित्रैबाट हो कि बाहिरबाट पनि?
अनि करोडौँ करोडको अफर पनि आएको हो, त्यसलाई लत्याएर म तपाईँहरू समक्ष आइपुगेको छु। म चाहिँ कमसेकम तपाईँहरू समक्ष, तपाईँहरूको अगाडि म चाहिँ नेपाल आमाको शपथ खाएर भन्छु, म चाहिँ नेपाल आमालाई बेचेर म भात खान्न, नेपाल आमालाई बेचेर म कोट लाउँदिनँ, नेपाल आमालाई बेचेर म जुत्ता लाउँदिनँ।
अनि
मलाई प्रलोभन त प्रशस्त आएको छ, त्यसलाई मैले चाहिँ टार्दै उपेक्षा गर्दै आइरहेको छु।
यो चुच्चे नक्साको अहिले कुरा आएको छ नि, यो पहिले 1,47,181 वर्ग किलोमिटर हाम्रो नेपालको क्षेत्रफल, अनि चुच्चे नक्सा थपेपछि जुन क्षेत्रफल त्यो कहिले कार्यान्वयन हुन्छ त्यसबारेमा के पहल गर्नु भएको छ कि छैन?
हजुर,
यो अर्को कुरा के भने अहिले यो भू राजनीतिको प्रसङ्ग उठिरहँदाखेरि हामीले सरकारसँग चाहिँ यसको बारेमा किन कुरा गरिरहेको छैनौँ होइन?
हो,
अन्तर्राष्ट्रिय अदालतमा हाम्रो प्रक्रिया कहाँसम्म पुग्यो त्यो बारेमा बताइदिनु।
हजुर। अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा पहिले नेपालले इन्डियासँग कुरा गर्नुपर्छ, आँखामा आँखा जुधाएर टेबलमा बसेर। टेबलमा बस्दै बस्दैन, बसे पनि आँखा लत्रङ यस्तो यसो तल झारेर कुरा गर्छ, आफ्नो प्रमाण देखाउँदैन, प्रमाण लुकाएर उसलाई जिताउन खोज्छ। अब तपाईँले भन्नुभयो चुचे नक्साको बारेमा। अब चुचे नक्सा जमिन त हामीसँग छैन। नेपालको संविधानको सर्वसम्मतिले एकजना सरिता गिरी बाहेक उसलाई पछि हटाइयो, सर्वसम्मतिले नक्सा अनुमोदन गर्यो, सर्वसम्मतिले संविधान संशोधन भयो 2/3। तर त्यही संसदले नेपालको भूमिमा रहेको इन्डियाको सेना हट्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव पारित गरेन। किनभने नेपालका नेताहरू चाहिँ कालापानीको इस्युलाई इन्डिया विरोधी नाराका रूपमा राख्न चाहन्छन्, यसको समाधान चाहँदैनन्। त्यस कारणले हामी दुःख पाइरहेका छौँ।
अनि यो लिपुलेखको बारेमा पनि विवाद आइरहेको छ नि, त्रिकोणात्मक त्रिदेशीय कुरा जस्तै नेपाल, इन्डिया र चाइनाको पनि छ, त्यो बारेमा पनि क्लियर भएको छैन, त्यो बारेमा के पहल?
होइन, अहिले भर्खर पनि भने, सायद तपाईँ भर्खर आउनुभयो कि के हो, मैले के भने भने नेपालको पश्चिमतर्फको सीमा टिङ्कर भन्ज्याङबाट सुरु हुन्छ, पिलर नम्बर 1 उत्तरतिर गए, अनि पिलर नम्बर 1बाट लिम्पियाधुरा चाहिँ 60 किलोमिटर छ रनिङ किलोमिटरमा। अनि पिलर नम्बर 1लाई चाहिँ ट्राई जङ्सन तीन देशको बिन्दु मान्ने हो भने 60 किलोमिटरसम्मको जमिन कहाँ गयो? यति कुरा बुझ्नुहोस्, नेपालले जानी जानी नबोली नबोली इन्डियाको पक्षमा काम गरिरहेको छ। त्यसलाई खबरदारी गर्नु तपाईँ हाम्रो कर्तव्य हो।
यसको लागि त अब क्याम्पेन गर्नु जरुरी छ त सबै ठाउँबाट।
हो, सबै ठाउँबाट जरुरी छ। र हामी चाहिँ असारको अन्त्यमा लिपुलेक टिङ्कर भन्ज्याङसम्म जाने महेन्द्रनगरदेखि हिँडेर त्यो अभियानमा छौँ। त्यो पनि एउटा सचेतता जगाउने कार्यक्रमको एउटा चाहिँ अङ्ग हुनेछ भन्ने मलाई लाग्छ।
तपाईँ 40 वर्षदेखि निरन्तर झन्डै 37 वर्ष 40 वर्ष पुग्न लाग्यो, निरन्तर यो ग्रेटर नेपालको पक्षमा लागिराख्नु भएको छ। यी सानसाना कुराहरूमा उभिरहेको छ। अघि भर्खर तपाईँले भन्नुभयो कि मेरै जीवनकालमा अथवा तपाईँ हाम्रै जीवनकालमा चाहिँ नेपाल, यो ग्रेटर नेपाल आउँछ भन्ने तपाईँले पुरा विश्वासका रूपमा लाग्नुभयो।
हजुर,
के छ आधार तपाईँसँग? ठोस आधार के छ?
यसको ठोस आधार चाहिँ एउटा अन्तर्राष्ट्रिय परिस्थिति, विकसित परिस्थिति अहिले चाहिँ ध्रुवीकरण यसरी भइरहेको छ कि त्यो चाहिँ नेपालको पक्षमा हुन्छ। यो नेपालको सरकारमा कुनै न कुनै दिन चाहिँ सरकार राष्ट्रवादीहरू पुग्छन् नि। 84मा हेरौँ, अहिले दाइले भन्नुभयो बालन शाहले नक्सा राखेको छ ग्रेटर नेपालको, भोलि मन्त्रीले राख्छन्, भोलि चाहिँ 84को चुनावमा ग्रेटर नेपालको मुद्दा नउठाउने पार्टीले भोट नपाउने अवस्था आउन सक्छ। त्यो सबैले ध्यान दिनु पऱ्यो कि। र मैले चाहिँ 4-5 वर्षमा यो कुरा पुरा हुन्छ भन्नुको अर्थ चाहिँ के हो भने एउटा चाहिँ उत्साह जगाउने कुरा हो। तर तपाईँ हाम्रो चाहिँ म फेरि पनि भन्छु, यो एक सूत्रीय र एक व्यक्तिको कार्यक्रम होइन कि। म जसरी लागेको छु तपाईँहरू त्यसको 50% लाग्दिनुहोस्, म जति लागेको छु त्यसको 25% तपाईँहरू पनि लाग्दिनुहोस्। तपाईँहरू भनेको मैले यहाँ उपस्थितलाई मात्रै होइन, आम नेपाली जनतालाई भनेको। त्यो माग गर्ने हो भने नेपाल सरकारले इन्डियासँग वार्ता गर्नै पर्छ। नेपाल सरकारले यो जमिन हाम्रो हामीलाई दिनु पर्यो भन्नेको दिन इन्डियासँग जवाब छैन। इन्डियाले द्विपक्षीय रूपमा आपसी हितको आधारमा सम्झौता गरेर नेपाललाई जमिन छाड्नुपर्छ। तर हामी नेपाल सरकारले बाध्य पार्ने काम गरौँ न, त्यो कामका निमित्त हामी अगाडि बढौँ। हामीले इन्डियासँग भिड्नै पर्दैन। नेपाल सरकार स्वयं भिड्नको निमित्त उसलाई हामीले प्रेरित गरौँ, जवाब दियौँ, बाध्य पारौँ र चुनावमा कसैले यो कुरा उठाउँदैन भने त्यसलाई भोट नदिने त्यो किसिमको लहर सिर्जना गरौँ। अनि हामीले चाहिँ त्यो दिशामा हामी अगाडि उपलब्धिपूर्ण ढङ्गले अगाडि आउन सक्छौँ। धन्यवाद।
Himal Online TV.